कुन काम धेरै डिमान्डमा छ? साइप्रस आउनु अघि अनिवार्य थाहा हुनुपर्ने कुरा। नेपालबाट साइप्रस आउन चाहनेहरूले सबभन्दा ठुलो गल्ती के गर्छन् त? कति कमाइ हुन्छ र कति सेभिङ हुन्छ? नेपालबाट साइप्रस आउन कति पैसा लाग्छ? साइप्रस आउन सबभन्दा सेफ र सही प्रोसेस कुन हो? फेक एजेन्टबाट कसरी बच्ने? साइप्रसमा नेपालीहरूको रियल लाइफ कस्तो छ? वर्क भिजामा साइप्रस आउँदा एयरपोर्टमा के क्वेसनहरू सोध्छ? साइप्रसमा आएपछि पहिलो 30 दिनमा चाहिँ के के कामहरू गर्नुपर्छ? So hello everyone, welcome back to my channel again, Lali Vlogs 06। हाल म साइप्रसबाट होइन। आज चाहिँ मैले के भिडियो लिएर आएको छु भन्दा चाहिँ म आफ्नो जेन्युन रियल एक्सपिरियन्स तपाईँहरूलाई चाहिँ सेयर गर्न गइरहेको छु होइन। त्यो चाहिँ के टपिक रहेको छ भन्दाखेरि चाहिँ नेपालबाट साइप्रस या गल्फ कन्ट्रीबाट साइप्रस, मेन इम्पोर्टेन्ट चाहिँ नेपालबाट होइन साइप्रस कसरी आउन सक्नुहुन्छ तपाईँहरू। अब धेरैलाई त अब साइप्रस आउन मन छ नि त होइन, एकदमै। अब कसरी आउने, के गर्ने होला, आउनको लागि के गर्नुपर्ने होला, कसैको होइन आफ्नो मान्छेहरू पनि हुँदैन होइन, सबै कुराहरू अब थाहा हुँदैन नि त। आफ्नो मान्छे भए त उहाँहरूले भनिदिनुहुन्छ अनि सजिलो हुन्छ। अब त्यही भएर चाहिँ जसको आफ्नो मान्छे छैन र मेन पावर धाएर सोध्न बुझ्नलाई पनि धेरै गाह्रो छ, उहाँहरूको लागि चाहिँ मैले यो भिडियो लिएर आएको छु। यो भिडियोलाई चाहिँ अलिकति लामो हुनसक्छ होइन, 10वटा क्वेसन एन्सरहरू लिएर आएको छु। अलिकति लामो हुनसक्छ तर स्किप नगरी हेर्नु होला ताकि सबै कुराहरू तपाईँले राम्रोसँग बुझ्नु सक्नुहोस् होइन। सो मैले चाहिँ क्वेसनहरू भन्छु है त, 10वटा क्वेसनहरू मैले के के आज तपाईँहरूलाई जवाफ दिन गइरहेको छु, क्वेसनको एन्सर दिन गइरहेको छु, त्यो कुराको क्वेसन भन्छु है त। फर्स्टमा रहेको छ, नेपालबाट साइप्रस आउन कति पैसा लाग्छ? साइप्रस आउन सबभन्दा सेफ र सही प्रोसेस कुन हो? फेक एजेन्टबाट कसरी बच्ने? साइप्रसमा अहिले कुन काम धेरै डिमान्डमा छ? साइप्रसको स्यालेरीले सेभिङ गर्न सकिन्छ कि सकिँदैन होइन? मेन त अब मान्छेलाई विदेश आउने भनेको त्यही त हो नि होइन, पैसा अब सेभिङ गर्न सकिन्छ कि सकिँदैन होइन, कति कमाइ हुन्छ र कति सेभिङ हुन्छ होइन, इम्पोर्टेन्ट त त्यही जस्तो लाग्छ क्या मलाई। अब मान्छेले अब विदेशमा नेपालमा पनि अब बसेर होइन कमाइ कमै भएर पैसा बचाउनै नसकेर विदेश आउन खोजेको हो नि त होइन। अब जस्तो मेरै अब म पनि पहिला हस्पिटलमा काम गर्थेँ होइन, तर अब नेपालमा स्यालेरी त ठिकै हुन्थ्यो नेपालको अनुसारले होइन, यहाँ जति नभए पनि, तर बचाउन सकिँदैन क्या, पैसै बच्दैन क्या, त्यही भएर। अनि 6 नम्बरमा रहेको छ, साइप्रस आउनु अघि अनिवार्य थाहा हुनुपर्ने कुरा के के हुन्? 7 नम्बरमा रहेको छ, साइप्रसमा नेपालीहरूको रियल लाइफ कस्तो छ? 8 नम्बरमा रहेको छ, वर्क भिजामा साइप्रस आउँदा एयरपोर्टमा के क्वेसनहरू सोध्छ? कतिलाई डर हुन्छ नि त होइन, एयरपोर्टमा के कुरा सोध्छ सोध्दैन भनेर, त्यसको पनि जवाब म दिनेछु होइन। साइप्रसमा आएपछि पहिलो 30 दिनमा चाहिँ के के कामहरू गर्नुपर्छ, यहाँ आइसकेपछि के के गराउँछ होइन, त्यो कुराहरू म भन्छु होइन। भिडियो पुरा हेर्दै गर्नु होला होइन। नेपालबाट साइप्रस आउन चाहनेहरूले चाहिँ सबभन्दा ठुलो गल्ती के गर्छन् त भनेर भनेको छु होइन। यो क्वेसन चाहिँ मैले लिस्ट बनाएर लिएको छु, अब त्यसको चाहिँ म जवाफ दिन्छु है त, ढिलो नगरिकन होइन। तपाईँहरू पनि कति टाइम भ्याएर होइन मेरो भ्लग हेरिरहनु भएको होला होइन, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। मेरो भ्लग मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर पनि गर्न नबिर्सिनु होला। कमेन्ट चाहिँ गरिदिनु होला तपाईँहरूलाई के जिज्ञासा छ होइन, के सोध्नु मन छ, ताकि मैले फेरि नेक्स्ट भिडियोमा तपाईँहरूको चाहिँ पुरा जिज्ञासाको चाहिँ होइन जवाफ दिन सकु होइन, मलाई पनि खुसी लाग्छ होइन। ल अब स्टार्ट गरौँ होइन। साइप्रस सबभन्दा पहिलो नम्बरमा चाहिँ साइप्रस आउन सबभन्दा सेफ र सही प्रोसेस कुन हो भनेर क्वेसन छ होइन। यो क्वेसनमा चाहिँ मैले के भन्न चाहन्छु भन्दा सेफ र सही प्रोसेस भनेको चाहिँ अब दुई तरिकाबाट तपाईँहरू साइप्रस आउन सक्नुहुन्छ नेपालबाट। एउटा पहिलो नम्बरमा छ, तपाईँहरूले मेन पावरमा गएर होइन डिमान्ड खोजेर अप्लाई गरेर आउन सक्नुहुन्छ र अर्को छ अनलाइन अप्लाई गरेर आउन सक्नुहुन्छ है त। अनलाइन अप्लाई गर्दाखेरि चाहिँ हजुरहरूको पैसा पनि कम लाग्छ होइन। भन्नाले पैसै लाग्दैन भन्नाले पैसा लाग्दैन जिरो लाग्छ भन्ने त होइन, अलिअलि पर्सनल खर्च जे जति आफूले नेपालमा गर्नुपर्ने कामहरू हुन्छ त्यसको पैसा लाग्छ, त्यो कुराको पनि जवाफहरू म अहिले भन्छु होइन। तर कम लाग्छ भनौँ न, 70-80 हजारमा सबै हजुर साइप्रस आइपुग्नुहुन्छ। मेन पावरबाट आउँदाखेरि चाहिँ तपाईँलाई चाहिँ अब स्यालेरी अनुसार पैसाहरू लिन थालिसकेको छ क्या, त्यो हो होइन। अनि त्यही भएर म चाहिँ के भन्छु भन्दा सेफ र सही प्रोसेस भनेको चाहिँ दुईवटा प्रोसेसले आउन सकिन्छ, त्यो दुइटै चाहिँ सेफ र सही प्रोसेस छ है त साइप्रस आउनको लागि। र नेक्स्ट क्वेसन रहेको छ, नेपालबाट साइप्रस आउन कति पैसा लाग्छ?
नेपालबाट साइप्रस आउनलाई चाहिँ ठ्याक्कै यति भनेर चाहिँ भन्ने छैन होइन। तपाईँको काम अनुसार, तपाईँको स्यालेरी अनुसार चाहिँ स्टार्टिङ चाहिँ तपाईँको अब काम हेरेर हुन्छ है। घरको कामको स्टार्टिङ चाहिँ तपाईँलाई 4 लाखदेखि 6 लाखसम्म मेन पावरले लिन्छ होइन, घरमा काम गर्ने आउनेहरूको लागि। होटल लाइनमा काम गर्न आउनेहरूको लागि चाहिँ 7 लाखदेखि 12-13 लाखसम्म। अब उता उता अरू पनि कति तिर्नु भएको छ, त्यो 13 लाख 12 लाखभन्दा चाहिँ ज्यादा मलाई थाहा छैन अहिलेसम्म होइन। मैले जानेको चाहिँ होटलमा काम गर्न आउनेको चाहिँ स्यालेरी अनुसार 7 लाखदेखि 12 लाख 13 लाखसम्म चाहिँ तिरेर आउनुभएको छ होइन। अब स्यालेरी कुन रेन्जमा छ त्यही अनुसारले। अर्को क्वेसन रहेको छ, फेक एजेन्टबाट कसरी बस्ने। यो तेस्रो नम्बरको क्वेसन, फेक एजेन्टबाट चाहिँ कसरी बच्ने भन्दाखेरि चाहिँ तपाईँहरूले अहिले डिमान्ड चेक गर्न सक्नुहुन्छ अनलाइनमा होइन। लट नम्बरहरू चेक गर्ने जेन्युन हो कि होइन होइन। अनि अब वेबसाइटहरू छ अनलाइनमा, त्यसबाट चेक गर्न सक्नुहुन्छ होइन। त्यही भएर कतिले त अब जेन्युन हो भनेर इन्टरभ्यू पनि लिन्छ, सबै थोक पनि गराउँछ, तर हुँदैन होइन। मतलब इन्टरभ्यू लिन्छ, पास भयो भन्छ, अनि अलिअलि पैसाहरू लिएर राख्छ, त्यसपछि भिजै आउँदैन क्या। त्यही भएर चाहिँ राम्रोसँग डिमान्ड चेक गर्नु, लट नम्बरहरू त्यहाँबाट चाहिँ थाहा हुन्छ है त। फेक एजेन्टबाट बच्न सक्नुहुन्छ त्यसरी चाहिँ। अनि 4 नम्बरमा रहेको छ, साइप्रसमा अहिले कुन काममा धेरै डिमान्ड छ भनेर। अहिले साइप्रसमा धेरै डिमान्ड सबैले होटल लाइनको डिमान्ड भन्छ होइन, तर म चाहिँ के भन्छु भन्दा साइप्रसमा चाहिँ अहिले धेरै डिमान्ड चाहिँ घरको कामको डिमान्ड प्राय वर्षौँदेखि चलिआएको छ क्या। अब होटल लाइनको चाहिँ बिस्तारै बिस्तारै बढ्दै गइरहेको छ होइन, तर सुरुदेखि नै धेरै डिमान्ड साइप्रसमा आउने भनेको चाहिँ घरको काममा मान्छेहरू आइरहेको छ क्या। कति मान्छे अब 15-20 वर्ष अगाडिदेखि नै घरको काममा चाहिँ यहाँनिर आउनलाई नेपालीहरू स्टार्ट भइसकेको छ। अहिले चाहिँ होटलको पनि एकदमै हाई डिमान्ड छ है। त्यही भन्छु म चाहिँ, घरको काम र होटलको काममा चाहिँ हाई डिमान्ड छ। अब होटलको काम भनेपछि सबै थोक पऱ्यो तपाईँहरूलाई, वेटर, वेट्रेस, हाउस किपिङदेखि लिएर सेफहरू होइन। मैले एउटा स्पेसिफिक चाहिँ भन्दिनँ, होटल भनेपछि सबै पर्छ है। अब त्यही हो, होटलको काममा र घरको काममा धेरै डिमान्ड छ अहिले। अनि साइप्रसको स्यालेरीले सेभिङ गर्न सकिन्छ कि सकिँदैन अरे 5 नम्बरमा। साइप्रसको स्यालेरीले चाहिँ सेभिङ गर्न सकिन्छ, किन भन्दाखेरि प्रायले चाहिँ साइप्रसमा चाहिँ होइन खाना नदिए पनि बस्न दिन्छ होइन, स्यालेरी छुट्याएर चाहिँ बस्नलाई दिन्छ, अनि खानाको लागि पनि अलग्गै पैसा भनेर दिन्छ क्या तपाईँलाई। भन्नाले जस्तो तपाईँको स्यालेरी टोटलमा 700 छ भने उनीहरूले चाहिँ 900 दिन्छ, युरो चल्छ यहाँ चाहिँ, 900 दिन्छ। 900मा चाहिँ 200 रुपियाँ खानाको लागि हो भनेर छुट्याएर त्यो स्यालेरीमै गरेर चाहिँ ग्रोस बनाएर चाहिँ दिन्छ होइन। नेट स्यालेरी चाहिँ 700 छ भने हो त्यसरी 900 ग्रोस बनाएर यो खाने भनेर दिन्छ, बस्न चाहिँ उनीहरूले नै दिन्छ। त्यही भएर सेभिङ गर्न चाहिँ सकिन्छ। अब 700 स्यालेरी भनेको पनि 1,20,000 जति हुन्छ होइन, त्यो पनि ठिकै हो, सेभ गर्न सकिन्छ। अब कसको कति स्यालेरी छ त्यो अनुसारले है त सेभ गर्न चाहिँ सकिन्छ, यति नै भन्ने हुँदैन, स्यालेरी अनुसारले हुन्छ। अनि 6 नम्बरको क्वेसन रहेको छ, साइप्रस आउनु अघि अनिवार्य थाहा हुनुपर्ने कुरा के के हुन्? तपाईँलाई चाहिँ साइप्रस आउनु अघि चाहिँ अनिवार्य थाहा हुनुपर्ने कुराहरू भनेको चाहिँ तपाईँहरूलाई चाहिँ म सुरुमा चाहिँ एउटा दिमाग माइन्डसेट गर्नु पर्यो क्या। तपाईँ कुन काममा साइप्रस आउन चाहनुहुन्छ होइन, तपाईँसँग कुन स्किल छ र मैले कुन स्किल सिकेर आउँदाखेरि चाहिँ यहाँनिर होइन मैले आफूलाई चाहिँ डेभलप गर्न सक्छु होइन, अगाडि बढ्न सक्छु भन्ने त्यो कुराहरू चाहिँ थाहा पाउनु पर्ने हुन्छ है त। अनि साइप्रसमा 7 नम्बरमा रहेको छ, साइप्रसमा नेपालीहरूको रियल लाइफ कस्तो छ? साइप्रसमा नेपालीहरूको रियल लाइफ चाहिँ कसैलाई गाह्रो छ होइन, कसैलाई राम्रो पनि छ होइन, सबैको राम्रो छ भन्न पनि सकिँदैन, अब सबैलाई गाह्रो छ भन्न पनि सकिँदैन होइन। धेरैलाई नेपालभन्दा यहाँ राम्रो छ भनेपछि कतिलाई चाहिँ धेरै नराम्रो पनि छ, प्रायः चाहिँ नराम्रो भनेको चाहिँ घरको काममा हुन्छ होइन। तर यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ काम लगाएर होइन, होटल लाइनदेखि लिएर प्रायः घरकै पनि काममा काम लगाएर स्यालेरी दिँदिनँ भन्ने चाहिँ हुँदैन होइन। अरू कन्ट्रीहरू जस्तो यहाँनिर चाहिँ स्यालेरी चाहिँ दिन्छ होइन। घरको काममा अब मान्छेलाई टर्चरहरू हुन्छ, धेरै प्रेसर हुन्छ होइन, तर त्यस्तो रोकटोक स्यालेरीहरूमा चाहिँ रोकटोक गर्ने उ गर्ने म दिँदै दिँदिनँ होइन, 5 महिना 6 महिना अड्काएर राख्ने त्यस्तो चाहिँ मलाई आजसम्म थाहा छैन होइन। अनि अर्को क्वेसन रहेको छ 8 नम्बरमा, वर्क भिजामा साइप्रस आउँदा एयरपोर्टमा के क्वेसन सोध्छ भनेर। एयरपोर्टमा चाहिँ, नेपालको एयरपोर्टमा चाहिँ तपाईँलाई के सोध्नुहुन्छ र मलाई के सोध्नुभयो भनेर म आफ्नो कुरा भन्छु ल। अब म केयर गिभरमा आएको नि त, त्यही पनि तपाईँलाई त्यो आफ्नो काम अनुसारको कुराहरू सोध्नुहुन्न। एयरपोर्टमा चाहिँ के सोध्नुहुन्छ भन्दाखेरि किन जान लागेको साइप्रस होइन, अनि के कामको लागि जान लागेको होइन, कामको बारेमा चाहिँ पुरै एक्सप्लेन गर भन्दैन होइन, के काममा जान लागेको, किन जान लागेको, नेपाल फर्किन्छौ कि फर्किँदैनौ भन्ने कुराहरू चाहिँ सोध्नुहुन्छ है त। मेरो चाहिँ यहाँ आउँदाखेरि चाहिँ होइन इन्डिया अनि बहरेन दुई ठाउँमा ट्रान्जिट थियो होइन। मलाई चाहिँ इन्डियामा पनि क्वेसन सोधेको थियो क्या, के काममा जान लागेको त होइन, अनि किन जान लागेको त, आउँछस् कि आउँदिनस्, फर्केर कति वर्ष बसेर यहाँ नेपाल आउँछस् भनेर इन्डियामा पनि मलाई चाहिँ सोधेको है त। हो, त्यस्तै क्वेसनहरू सोध्नुहुन्छ, तर कामको बारेमा चाहिँ इन्टरभ्यूमा सोध्ने जस्तो क्वेसनहरू चाहिँ त्यस्तो सोध्नुहुन्न, त्यति नै सोध्नुहुन्छ। तपाईँहरूले चाहिँ नडराई एकदमै आफू जे काममा जान लागेको होइन त्यही कुराहरू भन्न सक्नुहुन्छ होइन, त्यही हो। अनि कति वर्षमा फर्किने भन्दाखेरि अब तपाईँहरूलाई कति कम अब 10 वर्ष 15 वर्ष बस्न मन छ भने पनि त्यसो चाहिँ नभन्नु होला, कम्तीमा 4देखि 6 वर्ष म धेरै बसेँ भने त्यति बस्छु, त्यसपछि फर्किन्छु भनेर भन्नुपर्छ है त। अनि 9 नम्बरमा क्वेसन रहेको छ, साइप्रस आएपछि पहिलो 30 दिनमा चाहिँ के के गर्नुपर्छ भनेर। साइप्रस आएको पहिलो 30 दिनमा भन्दा पनि यहाँ साइप्रसमा चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई साइप्रस ल्याउँछ होइन, अनि यहाँनिर लार्नाका एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट भनेको यहाँ एउटै छ साइप्रसभरिमा होइन। लार्नाका इन्टरनेसनल एयरपोर्टमा झरिसकेपछि चाहिँ तपाईँलाई एजेन्ट लिन आएको हुन्छ होइन। अनि एजेन्ट लिन आउँछ उहीँनिर, अनि एजेन्टले चाहिँ तपाईँलाई चाहिँ डाइरेक्ट गाडीमा हालेर चाहिँ एउटा मेडिकलमा लिएर जान्छ। हस्पिटल पनि होइन, सानो क्लिनिक जस्तो मेडिकल हुन्छ होइन, ठुलो हस्पिटल होइन। सिधै अब सबैको फेरि आफआफ्नो हुन सक्ला, अब एजेन्टको अलग अलग हुन सक्ला, तर मलाई चाहिँ एउटा सानो मेडिकल जस्तो थियो, ठुलो हस्पिटल थिएन होइन। त्यहाँनिर सिधै लिएर आउने है, फेरि ल्याउन चाहिँ सबैलाई एयरपोर्टदेखि डाइरेक्ट मेडिकल गर्न लान्छ। त्यसमा भनेको तपाईँको चेस्ट एक्सरे गर्छ होइन, अनि चेस्ट एक्सरे गर्ने र ब्लड चेक गर्ने गर्नुहुन्छ होइन, त्यति चाहिँ गर्नुहुन्छ होइन। सुरु दिनै आएकै दिनै तपाईँ जति बजी आइपुगे जे गरे पनि। अनि त्यसपछि भनेको चाहिँ तपाईँको अब एजेन्टले चाहिँ कुन काममा आउनुभएको छ होइन, अब घरको काममा आउनुभएको छ भने घरमा ल्याएर छोडिदिन्छ, होटलमा काममा, गार्डनरमा होइन, अब जेमा पनि आउनुभएको छ तपाईँहरू त्यहाँ छोडिदिन्छ होइन। अनि त्यसपछि चाहिँ त्यहाँको मान्छेहरूले चाहिँ एजेन्टसँग कुरा गरेर तपाईँको चाहिँ भिजा लगाउनको लागि एम्बेसीमा लिएर जान्छ, यहाँको इमिग्रेसनमा होइन। अनि अब कसैले एक हप्तामा लान्छ, कसैले 15 दिनमा लान्छ होइन, कसैले अब एक महिनापछि पनि लान्छ अरे घरमा काम गर्ने मान्छेहरूको चाहिँ भनेर भन्नुहुन्छ क्या कति दिदीबहिनीहरू। इमिग्रेसनमा एम्बेसीमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँको अब जति दिनपछि लगे पनि तपाईँलाई त्यहाँनिर चाहिँ एउटा पेपरहरू लिन्छ होइन। अनि पेपरहरू लिएर तपाईँको बायोमेट्रिक गर्छ क्या, 5वटै औँलाको छापहरू लिन्छ, फोटोहरू खिच्छ, त्यति नै हो। अनि लास्ट 10 नम्बरको क्वेसन रहेको छ, नेपालबाट साइप्रस आउन चाहनेहरूले सबभन्दा ठुलो गल्ती के गर्छन् भनेर। नेपालबाट साइप्रस आउन चाहनेहरूले सबभन्दा ठुलो गल्ती चाहिँ के गर्छन् भन्दाखेरि धेरै हतारिन्छन्, अत्तालिन्छन्, कहिले आउन पाए पनि हुन्थ्यो, कहिले जान पाए पनि हुन्थ्यो, जुनै काममा भए पनि जान्थे भनेर त्यस्तो चाहिँ नगर्नु होला होइन। तपाईँलाई चाहिँ कामै नसिकेर आउने, जे काम पाए त्यही काम जान्छु, काम सिक्नलाई चाहिँ इन्ट्रेस्ट नदिने, त्यस्तो गल्तीहरू चाहिँ नगर्नु भन्छु क्या म। किनभने यहाँ आइसकेपछि तपाईँको माइन्डसेट अलग्गै हुन्छ क्या, अलिक गाह्रो पनि हुन्छ होइन। अनि अब फ्याक्ट्रीकै काममा आउनुभयो, तपाईँहरूलाई कुनै स्किल छैन होइन, वेयर हाउसको काममा आउनुभयो भने अब गर्दै गरिसकेपछि गाह्रो हुन्छ, अलि अप्ठ्यारो हुन्छ, अलग्गै हुन्छ क्या। त्यही भएर चाहिँ त्यो गल्ती चाहिँ नगर्नु होला। जुनै पनि काममा आउँछु, मलाई जे भए पनि हुन्छ, तर मलाई चाहिँ आउनु छ साइप्रस भन्नुहुन्छ भने त्यस्तो नगर्नु होला होइन। जुनै देश पनि जान चाहनुहुन्छ भने चाहिँ एउटा स्किल सिक्नु होला। तपाईँले जे पनि सिक्न सक्नुहुन्छ, धेरै कुरा छ अहिले, बारिस्टा सिक्नु होइन, अब केयर गिभरको ट्रेनिङ लिएर होइन, अहिले ट्रेनिङ पनि दिन्छ नेपालमा, जस्तो 3 महिनाको ट्रेनिङ, 4 महिनाको, जतिको हजुरलाई मन छ होइन, ट्रेनिङ लिएर बारिस्टा, केयर गिभर, हाउस किपिङको ट्रेनिङ, वेटर वेट्रेसको पनि ट्रेनिङ हुन्छ, सेफहरूको पनि तपाईँले पढ्नु नै पर्छ, सेफ एचएमआई गर्नुपर्छ भन्ने छैन होइन। अब सुसीहरू बनाउन सिक्ने होइन, जापानिज कुजिन अब कुन चल्छ त्यो अनुसारले आफूले चाहिँ स्किल सिकेर चाहिँ आउनु, स्किल नसिकिकन म चाहिँ आउन मात्रै पाए हुन्थ्यो भनेर हतार नगर्नु। बरु कम्तीमा आफूलाई 3देखि 6 महिना टाइम दिएर होइन, 3 महिना स्किल सिक्नु, अनि 3-4 महिना एउटा आफूले एक्सपिरियन्स लिनु, सानो ठाउँमा भए पनि काम गरेर। अनि त्यसपछि चाहिँ डिमान्डहरू आइरहेको हुन्छ होइन, अनि अप्लाई गर्नु भन्न चाहन्छु क्या म चाहिँ। सो त्यही हो, तपाईँहरूलाई चाहिँ मैले सबै कुराको जवाफ दिएँ होइन। तपाईँहरूको मनमा पनि धेरै कुरा थियो होला होइन। अझै पनि केही कुराहरू छ भने चाहिँ मलाई कमेन्ट गर्न नबिर्सिनु होला होइन। मैले चाहिँ पर्सनल म्यासेज गरेर भए पनि तपाईँहरूलाई चाहिँ कमेन्टमै भए पनि म्यासेजै मलाई गर्नुहुन्छ भने पनि म तपाईँहरूलाई चाहिँ एन्सर दिनेछु होइन, तपाईँहरूको के कुराको जिज्ञासा छ होइन। सो यति भन्दै म मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु होइन। भिडियो मन पऱ्यो, केही कुरा जान्नु छ भने चाहिँ कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यस्तै यस्तै भिडियोहरू फेरि फेरि मैले लिएर आउनेछु। आजलाई चाहिँ यति नै है त। बाई।